Everyone, welcome to Number One.
Hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. So we are again back with another reaction video, and this time we are going to react on तपाईँहरू सम्पूर्णले एकदमै रिक्वेस्ट गर्नुभएको
सरको बिदाईमा।
बिदाई।
ढिला नगरिकन let's get into the video.
एक दुई भन्दा त मजा।
कहिलेकाहीँ मृत्युलाई जति दोष दिए पनि बाँच्नु पो अझै गाह्रो हुँदो रहेछ। अझै त्यो जीवन जहाँ आफ्नै जीवन ठानेको मान्छे आफूबाट धेरै टाढा जाँदा आकाश पनि गरुङ्गो लाग्दो रहेछ, आफ्नै सासले समेत बोल्दो रहेछ।
पियानो होइन, पछाडि त्यही बजिरहेको।
सम्हाल्न सकेन मन, सम्हाल्न सकेन समय, अस्वीकार जति गरौँ म रहेन केही हाम्रो बीच। फेरि आशा नै मर्यो कि, फेरि निराशाले ढाक्यो कि, अस्वीकार जति गरौँ म रहेन केही हाम्रो बीच। कति माया गर्छु तिमीलाई देखाउन सकेन कहिल्यै नि, कति आँसु थियो सँगै बिताउने जीवन अति नै, खालि आँसु मात्रै छ बिदाईको बेला, खालि आँसु मात्रै छ बिदाईको बेला। कति राम्री देखिएछौ बेसरी निदाउँदा पनि, फर्कनु थाहा छ फेरि बोलाउँछु किन कुन्नी, मेरा मनभरिको माया जोखिनै नसक्ने गरी, मेरा आशाहरूसँगै बेरिनै नसक्ने गरी, खालि आँसु मात्रै छ बिदाईको बेला, खालि आँसु मात्रै छ बिदाईको बेला।
सम्हाल्न सकेन समय, अस्वीकार जति गरौँ म, रहेन केही हाम्रो प्रेम।
कस्तो दामी छ नि त यो।
कति राम्री देखेको बेसरी निदाउँदा पनि।
निदाउँदा।
ओ my God, मैले पहिला नि अनि पहिला नि भने धेरै गीतहरू रियाक्सन गर्दाखेरि के मलाई एकदम रेयरली हुन्छ कि यस्तो गुजबम्सहरू आउने, शरीर जिरिङ जिरिङ हुन्छ नि, त्यस्तो चाहिँ मलाई एकदम रेयरली हुन्छ क्या। तर यो गीतमा चाहिँ माथि यो हात मात्रै होइन कि मेरो त खुट्टा धरि जिरिङ जिरिङ भएको थियो कि त्यो लास्ट लास्टको पार्टहरूमा झन् त्यो।
के तिमी पो रुनु भयो क्या हो?
रोए डर भने।
होइन,
मनमा नै रोएँ म त।
जस ब्यान्डको फेरि अर्कै हुन्छ नि त कुरै है, ब्यान्ड हो भनेपछि फेरि यस्तो मजा आउँछ कि सुन्न पनि होइन एउटा।
नभएर स्वर ब्यान्ड, ओ my
अनि नथिङ टु से। अनि फिचरिङ हाम्रो त्रिशाला ज्यू पनि।
पछाडि।
होइन, तर के भन्छ अरे, यहाँ स्वप्निल दाई र अनि हाम्रो अर्को दिदीले, मोडलले कति राम्रो एक्टिङ गर्छ नि।
मोडल।
मैले त देखेको पनि थिएन त्रिशला गुरुङ त, तिमीले भनेपछि बल्ल देखेको। मैले यादै गरेन, उनीहरूलाई मात्रै याद भएको क्या, एकदम फोकस।
किनभने रोहित शाक्यज्यू हुनुहुन्छ नि त।
Of course.
ए अँ त नि, बल्ल अहिले भन्थ्यो, ए अँ त नि।
गीतको कुरा गर्दा गर्नु पर्दाखेरि अब स्वर ब्यान्ड, स्वरले कहिले पनि डिसपोइन्ट गर्दै गर्दैन कसैलाई पनि, उहाँको सबै भ्युवरहरूलाई पनि भनौँ न होइन।
औकात छैन हाम्रो।
अनि हाम्रो स्वप्निलज्यूको भोइस औकात छैन बोल्ने।
औकात छैन।
छिटो भन्।
त्यो बोल्दैन त।
औकात छैन अनि सबै एभ्रिथिङ के जुन तरिकाले गीत स्टार्ट भयो, we wasn't expecting something like that.
मेरो पालो आउँदैछ। We weren't.
We weren't.
पहिलाको याद आयो।
याद आयो। हामी चाहिँ हामीले चाहिँ हामीले चाहिँ त्यस्तो के भन्छ अरे, सोचेको थिएनौँ।
एक वर्ष अगाडिको इन्सिडेन्ट।
के भन्छ अरे, अलिकति ह्याप्पी सङ हुन्छ होला टाइपको लागेको थियो। तर 180 डिग्री टर्न भयो फक्लक्कै होइन, जसरी ऊ सजिनु भएको थियो त्यो बेहुलीको भेषमा, लास्टमा त जलाउनु पो रहेछ।
स्टार्टिङ सुन्दाखेरि चाहिँ फक्लक्कै अरे।
अँ के फर्स्टमा के ठ्याक्क अनि उहाँलाई पनि देखायो नि त बेहुलीको ट्याक्क ड्रेसमा बनाएको, अनि यता स्वप्निल दाइलाई पनि उहाँ पनि रेडी भएको थियो नि त, ट्याक्क रेडी भएको।
म त प्याप्या हुन्ला होला।
अनि होइन भिडियो स्टार्टिङ त्यही त नि त्यो। अनि के भन्छ अरे, अनि भिडियो चाहिँ स्टार्ट हुँदाखेरि यस्तो तरिकाले देखाएको थियो नि, अब चाहिँ ह्याप्पी स्टार्टिङ हुँदैछ अब म कति हाँसेको अनि त्यो ए,
रोएको के हो? बोल्नु बोल्नु घोटो परेर हाँस्दै गर।
यस्तो
बोल्नु बोल्नु।
अहिले एउटा ट्रेन्ड आएको त त्यो गर।
त्यस्तो नि छ ट्रेन्ड।
अँ। तिम्रो र मेरो त म्याचिङ भएछ त।
सिरियस।
आज हामी दुईजना एकदम ट्विनिङ भइसक्यो।
कोइन्सिडेन्स।
त्यो गाइज, मैले के भन्दै थिएँ, गीत चाहिँ जसरी स्टार्टिङ भएको थियो नि, एउटा ह्याप्पी स्टार्ट हुन लागेको जस्तो देखाएको थियो नि त। अब त्यही भएर म त्यो हेर्दै थिएँ, तर यो सानो सिनलाई चाहिँ लाउनु नि।
अब
यो भएको क्या अझ।
मात्र राख्दे।
अनि त्यही हो नि त गाइज, अब के अरे यो सानो क्लिप चाहिँ जे होस् देखाएको थियो नि त, अनि यो क्लिप चाहिँ फेरि ठ्याक्क लास्टमा गएर कनेक्ट भएको नि त। कसरी फर्स्टमा अब हेर्दा त जस्तै पनि बिहा हुन लागेको टाइपको त्यस्तो सोच्यो नि त, अनि ठ्याक्क लास्टमा कनेक्ट भएको, अनि ठ्याक्क झन् गीतको मिनिङ अब बिदाई, अनि अञ्जनाले भने जस्तो अब कति राम्रो देखिन्छौ निदाउँदा पनि यताउता भन्दा नि ठ्याक्क त्यो क्लिप चाहिँ पुरा लास्टमा चाहिँ ठ्याक्क देखाउँदाखेरि चाहिँ ए के को लागि चाहिँ रेडी भएको रहेछ त नि दाजु पनि। त्यही भएर फर्स्टमा रेडी हुँदाखेरि चाहिँ जे होस् स्माइल थिएन नि त दाइको अनुहारमा चाहिँ, जे होस् अलिकति स्याड भएको टाइपले रेडी भएको थियो नि त। अनि त्यो चाहिँ किन रहेछ भन्दा अब ठ्याक्क लास्टमा कनेक्ट भयो नि त, अनि एकदमै राम्रो लाग्यो। अनि ठ्याक्क लास्टमा दुईजना ठ्याक्क मिट भेटेको थियो नि त ठ्याक्क। अनि अब
केटीले सम्झाउने बेलामा
केटीले अनि लिरिक्समै ठ्याक्क क्या तिमी बिना म बाँच्न सक्दिनँ भन्छ केटी के अरे फेरि एक्ट्रेस हाम्रो त्यो उहाँले चाहिँ फेरि अह यसो यसो भने होइन। अनि ठ्याक्क लिरिक्स पनि त्यस्तो भएको त्यो भिडियो उहाँहरूले चाहिँ केही भने होइन मुखले, तर एक्सप्रेस गर्दाखेरि के छ म बाँच्न सक्दिनँ टाइपको भनेछ नि त। अनि रोछ केटा है, अनि यता फेरि केटीले फेरि नो you have to भनेको जस्तो टाइपले क्या। अनि ठ्याक्क जानुभएछ अब लास्ट भेट त्यसरी। अनि फेरि लास्टमा फेरि सबै चिज जलेको देखाएको छ नि त, त्यो चिजले फेरि केही इन्डिकेट गरेको
के भन्दाखेरि अब जुन भन्ने आफ्नो लाइफ पार्टनरै छैन, जुन भन्ने ऊ नै छैन, अनि सबै जिन्दगी जलेर गयो उसँगै भन्न खोजेको त्यो टाइपको जस्तो लागेको मलाई चाहिँ।
तिमी नै त्यही होला
त्यही भएर मलाई एकदम साउट आउट टु हाम्रो डाइरेक्टरज्यू, एकदमै दामी है, एकदमै दामी थियो। अनि सबै कुरा क्या टुक्रा टुक्रा टुक्रामा एकदमै मनै टुक्रिने खालको भिडियो भनौँ न।
जस एउटा लभ कस्तो हुन्छ, लभको लागि मान्छेहरू कुन हदसम्म जान सक्छ त्यो टाइपको पनि देखायो नि त। कति ब्युटिफुल तरिकाले देखाएको छ लभ। अब दुईजना चाहिँ ठ्याक्क अब
कपालै नहुँदैन कति राम्रो देख्यो।
अनि के अब उसँग अब टाइम छैन धेरै होइन, तर त्यही पनि दुईजनाले चाहिँ भएको टाइमलाई चाहिँ हुन्छ स्पेन्ड गर्ने टाइपको राम्रोसँग त्यो हाँसेर भए पनि स्पेन्ड गरिरहेको छ नि त दुईजनाले टाइम।
कसरी
तर फेरि रियालिटी फेरि अब छैन, टाइम उहाँसँग धेरै छैन भनेर फेरि त्यही रमाउँदा रमाउँदा दुईजनाको फेरि त्यो इमोसन फेरि भरेर आएको छ नि त। अनि त्योलाई चाहिँ कस्तो मजाले एक्सप्रेस गरेको क्या स्वप्निल दाईले पनि, अनि उहाँले पनि। स्वप्निल दाईलाई त झन् एकदमै huge shout out, huge shout out के कन साउट आउट दिएर स्वप्निल दाईले चाहिँ huge respect, huge respect, I mean to say that huge respect. दाजुको झन् त्यो acting, oh my god, on point, सबै चिज एकदम
यस्तो दामी लाग्यो मलाई, यस्तो कपाल लुचेको वाला।
अनि त्यो सेट के सेट कति राम्रो हो, उहाँ हाम्रो सबै ब्यान्ड मेम्बर्सहरू त्यहाँ बसेर पछाडि थियो नि, त्यो रियल सेट त होइन होला होइन, तर जे होस् कस्तो राम्रो
पछाडि रुखहरू देखेको थियो गाइस। धेरै कुरा
We really enjoyed this song, एकदमै राम्रो लाग्यो। तपाईँहरूले सुन्नुभएको छैन भने पनि प्लिज सुनिसक्नु भएको छ होला पक्कै पनि, फेरि हामीसँग बसेर हेरिदिनु होला झ्याउ नमानिकन। त्यही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell. See you guys in our
next video.